प्रकाश भाइ, हामीमा त्यस्तो कुनै तिक्तता पनि छैन। युट्युबको हकमा प्राविधिक रूपमा मिल्नेसम्म सम्बु राईको नाम समावेश गरी सस्पेन्डमा राखेको छु र त्यसमा पनि एउटा घटना छ।
भएको छ।
त गल्ती छोप्न थाल्यो भने गाह्रो हुन्छ हैन। यसैमा पनि खोज तलास गरे हुन्छ, त्यसमा मलाई केही फरक पर्दैन। अब यस्तै त खोजिएको त हो। त पहिला सुरु तपाईँले रेडियो नेपाललाई हाल्नु पऱ्यो नि त मुद्दा। थाल्यो सम्बु राईले चाहिँ अब नारायण गोपालको गीत चोर्यो भनेर जातीय रङ त्यहाँनिर ल्याएर त्यो विषयलाई चाहिँ ओझेलमा पार्न खोजियो। फेसबुकहरू उहाँहरूले आफै नै त्यसलाई चर्काउनुहुन्थ्यो, आफै नै निर्णय गर्नुहुन्थ्यो, बेला बेला भेटेर गर्ने चाहिँ भइरहेको थियो।
नमस्कार दर्शकबिन, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज पूर्ण फेरि आइसकेको छु। साथै यसभन्दा अगाडि जसरी गलबन्दी विवादमा थियो त्यो अहिले मिलिसकेको छ, त्यो विवाद अहिले मिलिसकेको छ। त्यही विषयलाई लिएर केही कुराकानी गर्नेछु। वरिष्ठ गायक तथा सङ्गीतकार सम्बु राईज्यूसँगको कुराकानी जोड्न चाहन्छु। सर नमस्ते।
नमस्कार, मेगा टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म सम्बु राईको नमस्कार। भेटघाट भयो, शुभकामना दिन त आउनुभएको होला नि होइन?
अवश्य पनि, किनभने तपाईँ जसरी सुरुको दिनहरूमा तपाईँको आफ्नो न्यायका लागि लडिरहनु भएको थियो, आज पूर्ण पाउनु भएको छ होइन, तपाईँको अधिकारका लागि लडिरहनु भएको थियो। के छ, के भन्न चाहनुहुन्छ, यो विवाद कसरी साम्य भयो? तपाईँले प्रस्ताव राख्नुभयो, उहाँले राख्नुभयो, के भयो, अलिकति दर्शकहरूलाई भनिदिनुहोस्।
होइन, अब हाम्रो विवाद एउटा प्राविधिक रूपले संयोगवश भनौँ न एउटा लय मिल्न गयो। प्राविधिक रूपले हामीलाई त्यसलाई मिलाउनलाई अलिकति समय लागेको थियो। प्रकाश भाइको पनि अलिकति व्यस्तताको कारणले अब युवा एउटा एकदमै भर्खरको सबै कुराबाट चाहिँ सबै क्षेत्रबाट उहाँको माग भइराख्ने अवस्था, प्रोग्रामहरूमा, सुटिङहरूमा, त्यसले गर्दा अलिक समय अलिकति जिगज्याग भइरहेको थियो। मेरो पनि अब यस्तै हो, दुःख सुख समयहरू जिगज्याग नै भइरहेको, प्रोग्रामहरू पनि अलिकति आफूलाई पनि अलिकति डिस्टर्ब नै भइरहेको थियो। तर एनिवे हामी बिचमा कुराकानी छलफलहरू भइरहेको थियो। अलिकति यसलाई कसरी सटडाउन गर्ने भन्ने कुरामा चाहिँ प्राविधिक कुराहरूको समस्या थियो। त्यो चाहिँ के भनेदेखि जस्तो युट्युबका रोयल्टीका कुराहरू, अनि अब तपाईँका विभिन्न एप्सहरू छन्, अहिले स्ट्रिमिङहरू छन् होइन, तपाईँको सिआरबिटी पिआरबिटीका कुराहरू छन्। त्यसपछि अब तपाईँको देश विदेशमा पनि जान्छ यो सिआरबिटी पिआरबिटीकाहरू, त्यो चाहिँ अब कहाँ कसरी कसले ह्यान्डओभर गर्ने, यस्तो कुरा थुप्रै छ। जस्तो अब तपाईँको अब कतिपय अब एप्सहरूमा पहिला क्यासेट किनेर सुनिन्थ्यो भने अहिले 50 रुपियाँमा अनलिमिटेड एक महिनाभरिलाई गीतहरू सुन्न पाइन्छ। त्यस्तो खालको एप्सहरू पनि आइसकेको छ। त्यस्तो विभिन्न त्योहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ अलिकति समस्या भइरहेको थियो। त्यसलाई गर्दाखेरि टाइम लागेको थियो। हाम्रो बिचमा छलफल भइरहेको थियो र भयो, अब हामीले समय मिलायौँ। अनि अब त्यो बिचबिचमा हाम्रो समयको छलफलको कुराहरू चाहिँ हामीले मिडियामा चाहिँ हामीले भेटघाट भइरहेको, यस्तो भइरहेछ, यस्तो चाहिँ हामी गर्दैछौँ भन्ने पनि भन्न नसकिने होइन।
हजुर, जस कुरा चाहिँ बिचमा भइरहेको थियो, कोअर्डिनेट भइरहेको थियो, तपाईँहरू भेटवार्ता गरिरहनु भएको थियो,
सुरु कालदेखि नै हाम्रो छलफल, टेलिफोन, म्यासेज अनि बेला बेला भेटेर गर्ने चाहिँ भइरहेको थियो।
नर्मली रूपमा हुन्थ्यो कि केही त्यस्तो अब होइन एउटा?
हामी एकदम नर्मलमा, एकदम हार्दिकतापूर्ण, एकदम एक ठाउँ बसेर चिया खाँदै गफ गर्दै होइन, कसरी जाने त दाइ, अब यस्तो भयो, एउटा संयोग भयो भनौँ न, त्यही भएर।
हजुर, के थियो?
तर अब आफ्नो एजेन्डा त फेरि उसमा त मासमा त उसमा त धेरैसँग राख्नु पऱ्यो नि त।
हजुर, त्यही त, किनभने विभिन्न ठाउँमा चाहिँ चर्काचर्की भइरहेछ, उहाँहरूको चाहिँ दुश्मनीको एउटा रूप लिइरहेछ भन्ने कुराहरू पनि आइरहेको थियो। त्यो कुराले गर्दाखेरि त्यो चाहिँ एउटा भनाइ मात्र थियो, देखावटी मात्र थियो, तर स्पष्ट चाहिँ तपाईँहरू नर्मल रूपमा वातावरण नर्मल तरिकाले गरिरहनु भएको थियो।
त्यो चाहिँ खालि फेसबुकबाट हाम्रो चाहिँ एकदम नर्मल थियो। अब फेसबुकमा अब फेसबुकहरू उहाँहरूले आफै नै त्यसलाई चर्काउनुहुन्थ्यो, आफै नै निर्णय गर्नुहुन्थ्यो, अब झगडा पनि आफै गर्नुहुन्थ्यो, न्यायाधीश पनि आफै गर्नुहुन्थ्यो क्या। हामी अब त्यही हो छलफलमा थियौँ। अब फेसबुक मार्फत चाहिँ अब धेरै नै चर्काचर्की भयो जस्तो देखिन्थ्यो।
आफै निर्णय गर्नुहुन्थ्यो, आफै झगडा गर्नुहुन्थ्यो, साथी साथी उहाँहरूको आफ्नोमा कित्ता काट गरिराख्नु भएको थियो, दुःख लाग्थ्यो होइन। हुँदै हुँदै अब पूर्व पश्चिम उत्तर दक्षिण अब फेरि हुँदै हुँदै त विषयवस्तु त अर्कैतिर मोडिन थाल्यो होइन।
हजुर,
विषयवस्तु हाम्रो लयको थियो, गलबन्दीको शब्दमा आउनाचौ साथी देउसी भैलो सम्बु राईको लय चाहिँ त्यहाँ मिसिन पुगेको हुनाले त्यसको विषय बारेमा हाम्रो चाहिँ छलफल भइरहेको, तर जातीय रङ त्यहाँनिर ल्याएर त्यो विषयलाई चाहिँ ओझेलमा पार्न खोजियो। अनि हामी अलिकति अब मैले भने पनि अनि यसरी चाहिँ नि यो विषयलाई लिएर जातीय रङहरू दिँदाखेरि यसमा हामी दुखित छौँ, यसमा चाहिँ यसरी जानु हुँदैन भनेर चाहिँ यसमा चाहिँ नि गलत अर्थ नलागियोस् भनेर मैले आफ्नो स्ट्याटसमा मैले भने पनि हुँदै हुँदै गएर अब अर्को मोड लियो, फेरि आरोप अर्को मोड आरोप लाग्न थाल्यो, सम्बु राईले चाहिँ अब नारायण गोपालको गीत चोर्यो भनेर। नारायण गोपालको गीत नारायण गोपालको गीतै होइन त्यो होइन, माधव प्रसाद घिमिरेको, राष्ट्रकवि माधव प्रसाद घिमिरेको। पहिलो कुरा त विषयवस्तु के भनेर बुझ्न पऱ्यो के, र त्यो सङ्गीत नातिकाजीको हो होइन। अब मैले गाएको गीत चलेछ बतास सुस्तरी को लय चाहिँ मैले बनाएको हो र त्यो लयलाई पास गर्ने नातिकाजी सर, शिवशङ्कर सर अनि तारादेवी दिदी होइन। मैले त्यो प्रतिभाको खोजीमा उत्कृष्ट प्रथम स्थान रत्न ट्रफी पाएको त्यही गीत त्यही लयबाट। अब त्यो लयलाई रेडियो नेपालबाट मैले 2042 सालमा गाएको र त्यो 34 सालमा त्यो लय शब्दहरू बनाइएको, चलेछ बतास सुस्तरी मनै सरेर भरोसा छैन जीवनको बिताउँ हाँसेर होइन खेलाची नगर भन्ने थियो होइन। त्यो खेलाची नगर भन्ने चाहिँ शब्द रेडियो नेपालबाट प्रसारण गर्नु मिल्दैन भन्ने भयो। यस्ता खेलाची नगर भन्ने पनि हुन्छ शब्द है, र त्यति सजिलो थिएन। रेडियो नेपालमा गीत गाउनु भनेको स्वर परीक्षा पास गर्नु पर्थ्यो, शब्द पास गर्नु पर्थ्यो र लय पास गर्नु पर्थ्यो। अब मर्स्याङ्दी नदी नारायण दाइले गाउनुभएको सङ्गीतकार नातिकाजी, हाम्रो लय सङ्गीत पास गर्ने रेकर्ड गराएर बसेर उहाँले सुनेर जाँच गरेर टक्क सिफारिस गरेर स्वीकृत गरेर मात्रै त्यो प्रसारण हुन्थ्यो भने अब त्यो नारायण दाइको गीत यति टुक्रा राखेर घरिघरि रिपिट गरेर होइन अब बदनामै गर्नु त जे गर्दा पनि हुन्छ नि, ठिक छ। त्यो पहिला सुरु तपाईँले रेडियो नेपाललाई हाल्नु पऱ्यो नि त मुद्दा, किन यस्तो गीत प्रसारण गरियो? प्रसारण गर्न दिने स्वीकृति गर्ने त अब जो सङ्गीतकार हो नारायण दाईलाई पनि दिनुभएको छ, मेरो पनि किन स्वीकृत गर्नुभयो होइन? अब मरेको मान्छे, बितिसकेको मान्छेलाई, स्वर्गवासी भइसकेको व्यक्तिलाई मैले अब गाली गर्नु त मिलेन, भन्नु त मिलेन, तर म त त्यसको जिम्मेवार छुइनँ नि त होइन। मैले त राखेँ, मेरो आफ्नो चिज राखेँ होइन, त्यो चिजलाई त उहाँले स्वीकृति दिनुभयो, गाउनुभयो, त्यही लय पनि उहाँकै हो होइन। उहाँ आफै रेडियो नेपालको एउटा चाहिँ 8औं 9औं तहको एउटा स्पेसल अफिसर भएर काम गर्नुभएको र उहाँ होल सङ्गीतको चाहिँ उहाँकै हातमा हो होइन, उहाँले नै गर्ने कुरा हो। त्यो पहुँचमा पुग्नु त हामी त सगरमाथाको चुचुरामा पुग्नु जस्तै हो त्यतिखेर। यस कारणले गर्दाखेरि हामीले आरोप प्रत्यारोप लाउँदाखेरि पनि प्रक्रिया के हो होइन, प्रक्रिया नपुर्याइकन गरिएको छ भने त त्यसमा खोज तलास गर्नु पनि मिल्छ। यसैमा पनि खोज तलास गरे हुन्छ, त्यसमा मलाई केही फरक पर्दैन। अब यस्तै त खोजिएको त हो होइन, यस्तै नै खोजिएको,
भोलिको दिनमा जस्तो तपाईँले जसरी अहिले आरोप भयो, जसरी तपाईँले चाहिँ आफ्नो अधिकार खोज्दै जानुभयो, त्यसरी नै भोलिका दिनमा तपाईँलाई पनि त्यही आरोप लागेको छ भन्नुभएको छ। भोलि यदि यो साबित भयो भने के हुन्छ?
केही पनि हुँदैन। त्यो प्रमाणित गरिदिने अब बितिसक्नु भएको छ, उहाँको बारेमा छानबिन कसरी गर्ने होइन? मैले आफू खुसीले प्रसारण गरेको त होइन नि त त्यो लय त, त्यो शब्द त, त्यो स्वर त मेरो आफ्नो इच्छाले मात्रै त मैले प्रसारण गरेको होइन नि त। त्यो मसँग त प्रमाणपत्र छ नि त फेरि होइन, मसँग प्रमाणपत्र त छ नि त। सम्बु राईले त्यसै गीत गाएर रेडियो नेपालमा ब्रोडकास्ट गर्न पाउँछ?
त्यति सहज हो अहिले जस्तो आफू खुसीले एउटा स्टुडियोमा गएर बाङ्गा गरेर रेकर्ड गरेर गाएर ड्वाङ्ग एउटा टेलिभिजनमा, युट्युबमा, रेडियोमा बजाए जस्तो हो त्यति बेला? त्यो त त्यसको प्रक्रिया छ नि त।
भनेपछि तपाईँले एउटा प्रमाणितको आधारमा, तपाईँले प्रमाणपत्र पाएको आधारमा तपाईँले अधिकार पाएरै गाउनुभयो हो भन्ने कुरा देखिन्छ होइन?
त्यो बिना अधिकार रेडियो नेपालमा त्यो सम्भवै छैन त बाबा, त्यो सम्भवै छैन।
यो भन्न चाहनुहुन्छ?
म अहिले प्रसिद्ध गायक सङ्गीतकार, मैले लेखेर आफैले लेखेर राख्नु मिल्छ त्यो? मैले आफैले भनेर त्यो टाँसेर हिँड्नु मिल्छ? ल मसँग यहाँ कार्ड छ, ल म देखाइदिन्छु होइन।
होइन, त्यो त अवश्य सबैले बुझ्नु भएको छ एउटा।
होइन एउटा होइन एउटा उदाहरण पनि भनौँ त, म आफैले बकवास गरेर हुने नै होइन नि त।
हजुर हजुर
मसँग एउटा छ यो होइन, यो कस्तो भने ल हेर्नुहोस्, ल यो त यो मैले चाहेर मैले लिन सक्छु?
हजुर, अवश्य पनि।
सक्दिनँ नि।
हजुर
म त्यसै गायक, म फल्ना यस्तो, म यस्तो हुँ भनेर मैले भनेर मिल्छ? मलाई त एउटा प्रमाण दिनु पऱ्यो नि, म प्रमाणित भएर पो मैले आफूलाई भन्न सक्छु त।
हजुर,
बिना प्रमाण मान्छेले त्यसै गरेर हुन्छ? त्यो कुरा हो। एनिवे उहाँहरूले अब आफ्नो मनमा लाग्यो भनिदिनु भयो, कसैलाई रिस उठ्यो त्यो अलिकति ल्याएर प्याट्ट जोडिदिनु भयो, हुन्छ, जोड्दा हुन्छ, के हुन्छ। एउटा मान्छेलाई नङ्गाउँदैमा त्यो नाङ्गो हुँदैन के, आरोप लाउँदैमा नाङ्गिँदैन।
आरोप लाउँदैमा होइन?
त्यो त प्रमाणसहित पेस गऱ्यो भने त ठिक छ, त्यसलाई के गर्ने त गर्दा भइहाल्छ होइन। कानुनको कठघरामा लग्ने के गर्ने त्यो छँदैछ त, नियम कानुन प्रतिलिपि ऐन अधिकार छ, त्यसको प्रतिनिधि को आउने र कसले त्यसलाई चाहिँ रेडियो नेपालमा सम्बु राईले खुसुक्क लगेर त्यो छिराएर दर्ता गरेको त होइन होला त। 42 सालतिर, त्यस्तो 42 सालतिर त त्यस्तो रेकर्ड गर्ने स्टुडियो त थिएन त, कुनै पनि स्टुडियो त थिएन त। कि घरमा त्यति डाङ डाङ डुङ गाएर गरेर रेकर्ड त गरेन त। हो, त्यस कारणले त्यो भनिदिँदाखेरि हुन्छ, जे भन्दा पनि हुन्छ, मलाई त्यो फरक पर्दैन, किनभने फरक पर्ने कुराहरूमा त म आफै पनि सतर्क छु नि।
अवश्य पनि जसरी अहिले तपाईँले आफ्नो अधिकार खोज्नुभयो त्यसरी तपाईँले पनि अरूको गीतलाई त्यसरी लिनुभयो भने तपाईँलाई पनि गाह्रो हुन्छ। अवश्य बुझेर काम गर्नुपर्छ होइन? त्यसैले गर्दा हजुर
गाह्रो हुन्छ र गाह्रो हुँदैन पनि।
हजुर,
मान्छेले गल्ती गर्छ, गल्ती गर्यो भने सच्याउनुपर्छ, त गल्ती छोप्न थाल्यो भने गाह्रो हुन्छ होइन। मिल्छ नि, किन मिल्दैन? मिल्न म त्यही भएर तपाईँहरूलाई म यही मिडिया, तपाईँकै मिडिया मार्फत भन्छु कि यो अप्ठ्यारो परेको बेलामा तपाईँहरूलाई एउटा भ्युवर्सको हिसाबले आउनु भएको छ भने तपाईँहरू पनि स्वार्थी हुनुहुन्छ। कहिलेकाहीँ निर्माणका कुराहरू, सिर्जनाका कुराहरूमा तपाईँहरूलाई हामीले बोलायौँ भने त्यहाँ तपाईँहरूलाई हामी बोलाउँछौँ, त्यतिखेर हामीले पनि तपाईँहरूको मूल्याङ्कन गर्छौँ होइन। जस्तो उदाहरण
अवश्य पनि तपाईँहरू राम्रो काम गर्नुहुन्छ भने हाम्रो मिडियाको धर्म भनेकै त्यही हो कि तपाईँहरूको राम्रा र नराम्रा कुराहरू यदि तपाईँ गलत गर्नुहुन्छ भने पनि हामीले बाहिर ल्याउनुपर्छ, राम्रो गर्नुहुन्छ भने पनि हामीले ल्याउनुपर्छ।
हजुर ल्याउने हो, राम्रो बाहिर ल्याउने हो।
हाम्रो काम नै त्यही हो होइन?
त्यस कारणले अब मैले अब एउटा निकट भविष्यमा एउटा म्युजिक भिडियो तयार गर्न लागेको छु।
हजुर हजुर,
त्यो म्युजिक भिडियोको बारेमा बनेर तपाईँहरूलाई बोलाउँछु। त्यहाँ पनि एउटा घटना त्यो होइन, त्यो केही अहिले केही मिल्दैन, त्यो मिलाए त्यो गर्ने बित्तिकै सकियो फेरि यहाँ त्यस्तो छ कि त्यो रिलिज नभइकन, दर्ज नभइकन, दर्ता नभइकन त्यो सकिजाँदो रहेछ कि।
कस्तो छ त्यसको गीत अलिकति केही खुलाउन मिल्छ अहिले? केही मिल्दैन। हजुर हजुर, भोलिको दिनमा फेरि यस्तो नहोस् भन्नका लागि अहिले चाहिँ गुपचुपमा राख्नु भएको छ, सस्पेन्ड राख्नु भएको छ।
सस्पेन्डमा राखेको छु र त्यसमा पनि एउटा घटना छ।
हजुर हजुर
त्यो घटना बडो तपाईँहरूलाई राम्रै हुन्छ।
हजुर,
त्यो म्युजिक भिडियो बन्दैछ, अलिकति अब यो यसले गर्दा जिगज्याग भयो, बन्दैछ, अब तुरुन्तै बनाएर म सार्वजनिक गर्दैछु। सार्वजनिक गर्दाखेरि त्यहाँ एउटा मिठो घटना छ, तपाईँहरूलाई राम्रो एउटा चाहिँ राम्रो खालको सन्देश जान्छ र ओहो यस्तो पनि हुँदो रहेछ, यस्तो पनि भएको रहेछ होइन, तपाईँहरूले त्यो गर्नु पाउन सक्नुहुन्छ। म बोलाउँछु।
जसरी अहिले तपाईँको आफ्नो अधिकार पाइसक्नु भएको छ, तपाईँले खोजेको चिज पाउनु भएको छ, अब विभिन्न मिडियाहरूमा पनि आइसकेको छ, कुरो त खुलासा भइसकेको छ, अधिकार कसको के के भन्ने कुराहरू, तर पनि तपाईँको आफ्नै मुखबाट अलिकति स्पष्ट गरिदिनुहोस् न।
अधिकार यस्तो छ हाम्रो, मैले हाम्रो प्रेस विज्ञप्ति नै छ होइन, म त्यही पढेर सुनाउँछु, त्यही नै हो होइन।
हजुर
यो पढ्नलाई 2 मिनट लाग्ला। त्यसपछि हाम्रो प्रेस विज्ञप्तिमा हाम्रो यस्तो छ, हामी गायक है सङ्गीतकार सम्बु राई र गायक प्रकाश सपुत बीचमा हालै प्रकाश सपुतद्वारा प्रकाशित लोकदोहोरी गीत गलबन्दीको विषयमा देखा परेको असहमति र सो विषयमा नेपालको साङ्गीतिक बजार र सामाजिक सञ्जालमा आएका विविध कुराहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उक्त विषयलाई सम्बोधन हुने गरी हामी दुवै पक्ष बीच नेपाली सङ्गीत क्षेत्रका विभिन्न सङ्घ संस्था प्रतिनिधिहरूको रोबरमा निम्नलिखित बुँदाहरूमा सहमति भएको कुरा सम्पूर्ण सञ्चार माध्यम तथा नेपाली गीत सङ्गीत प्रेमी जनसमुदायहरूको लागि जानकारीको लागि यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। जम्मा चारवटा बुँदा छन् सहमति भएका बुँदाहरू। प्रकाश सपुतको लोकदोहोरी गीत गलबन्दी बोलको गीतको लय र सङ्गीतको नाम सन्दर्भमा छलफल हुँदा सम्बु राईबाट विगतमा प्रकाशित भएको देउसी भैलो गीतमा रहेको आऊ नाचौँ साथी हो कम्बर कसेर दुई दिनको जिन्दगी बिताउँ हाँसेर भन्ने लयसँग प्रकाश सपुतद्वारा प्रकाशित गलबन्दी बोलको गीतको गलबन्दी पछ्यौरी च्यातियो तिमीले तानेर बोलाउने खोजेको आफ्नै ठानेर भन्ने अंशमा लय मिल्न गएको देखिएकोले लोकदोहोरी गलबन्दी बोलको गीतको सङ्गीत सिर्जना सम्बु राई र पुनः सङ्गीत सिर्जना प्रकाश सपुत हुने गरी युट्युबको हकमा प्राविधिक रूपमा मिल्नेसम्म सम्बु राईको नाम समावेश गरी सच्याउने तथा अन्य प्रकाशन गरिने क्षेत्रमा सोही बमोजिम नाम समावेश गरी गलबन्दी बोलको गीतलाई प्रकाशन गर्ने, हैन। दुईमा गलबन्दी गीतको हालसम्मको तथा अब उपरान्त समेत कुनै पनि माध्यमबाट युट्युब लगायत अन्य डिजिटल माध्यमहरूबाट प्राप्त हुने आर्थिक अधिकार, पैसाको अधिकार चाहिँ आर्थिक अधिकार, प्रतिलिपि अधिकार तथा स्रष्टा उत्पादक प्रस्तोताले पाउने रोयल्टीमा समेत प्रकाश सपुतकै अधिकार रहने र सम्बु राईले कुनै पनि आर्थिक अधिकार एवं प्रतिलिपि अधिकारमा दाबी गर्न नपाउने साथै अन्य कुनै पनि डिजिटल प्लेटफर्महरूले उक्त विषयको सङ्गीत मिल्न गएको भनी दाबी गरेमा सो समस्यालाई दुवै पक्षले सहजीकरण गर्ने। तिनमा सम्बु राई यस गलबन्दी बोलको गीतको सन्दर्भमा मिति 2076 3/5 मा नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा तथा अन्य सङ्घ संस्थामा दिनुभएको निवेदनलाई यसै सहमतिका आधारमा फिर्ता तामेलीका लागि निवेदन दिने। त्यो दिइसकेर पनि तामेलीमा गइसकेको छ, त्यो खारिज गरिसकिसकेको छ।
हजुर हजुर,
विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा आएका र आउने तथा आउन सक्ने भ्रमित विषयवस्तु समाचारहरूलाई यसै सहमतिका विषय समावेश गरी खण्डन हुने तथा सहमति जानकारी गराउने। अब यसको चाहिँ नि हस्ताक्षर सहमतिमा जाने गायक सर्जक सम्बु राई, गायक सर्जक प्रकाश सपुत दुवैले सही गरी लियादिया गऱ्यौँ। यो
अवश्य पनि यो तपाईँले हेर्न सक्नुहुन्छ। साथै सम्बु राईजीले आफ्नै आवाजमा के के भएको थियो स्पष्ट भन्नुभएको छ। साथै भोलिको दिनमा जुन गीत छ, यो गीत तपाईँको शब्दमा भोलि त्यो गीत निकाल्दाखेरि केही असर हुन्छ हुँदैन, या अब निकाल्नुहुन्छ निकाल्नु हुँदैन, के हुन्छ त्यो गीत?
अनि मेरो शब्दमा मेरो लय त पुरानो, अब त्यही त क्रिएसन त छँदैछ त, त्यो त आफ्नो ठाउँमा चलिरहेकै छ होइन।
हजुर हजुर
अब रिक्रिएसनमा प्रकाश सपुतको आफ्नो चलिरहन्छ, आफूले लानुहुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ त, त्यसमा मैले हक दाबी गर्दिनँ होइन।
हजुर
लय मेरो त्यहाँ पऱ्यो, मेरो क्रिएसन छँदैछ, त्यो एउटा अस्तित्व हो होइन। त्यसबाट धेरै कमाउँला, धेरै पैसा पारौँला, त्यहाँ करोडले हेऱ्यो, ट्रेन्डिङमा पऱ्यो भनेर मेरो त्यसमा हक दाबी, मेरो आँखा लोभी मन पापी होइन होइन।
हजुर हजुर
त्यो चाहिँ त्यति चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबैले तपाईँहरूले जसरी जसरी हेरे पनि, माया गरे पनि, रिस गरे पनि, डाहा गरे पनि, अथवा कुटुङ्ला जस्तै गरे पनि, कुटी त हाल्नु भएको छैन होइन। जे गरे पनि म तपाईँहरूको सम्बु राई हो होइन। बाँचिन्जेल मैले गीत सङ्गीतमा लाग्ने हो, अरू मैले के त्यस्तो ठुलो अपराध गरेको छु र? गीतको लय मिल्यो, मिलेर हामीले छलफल गर्नै नपाउने हो भनेदेखि त त्यो त अब यो त के, यो धरतीमा हिँडेको र बाँचेको सास फेरेको के अर्थ रहन्छ र? समस्या त हुन्छ नि त, एउटै घरमा आफ्नै आफैले गरेको काममा त समस्या हुन्छ। समस्या भयो हामीले मिलायौँ। यसमा प्रकाश भाइ हामीमा त्यस्तो कुनै तिक्तता पनि छैन, हार्दिकता छ।
तपाईँहरूले यही बुझिदिनुहोस्, सोचिदिनुहोस्। तपाईँहरूले जतिसुकै जे भने पनि आखिर तपाईँहरूकै सम्बु राई हो, होइन? अब आमाले छोराछोरीलाई जतिसुकै गाली गरे पनि, कुटे पनि, पिटे पनि आफ्नो छोराछोरी आफ्नै छोराछोरी भनिहाल्नुहुन्छ, मेरो छोरा अथवा मेरो छोरी भनिहाल्नुहुन्छ। छोराछोरीले पनि जन्म दिने आमा हो, आमाको दुध खाएर हामी हुर्केको होइन, 10 महिना आमाले हामीलाई गर्भमा राखेर हुर्काएको, एउटा फाटेको चोली फाटेको पछ्यौरीबाट पोको पारेर हुर्काएको आफ्नो आमालाई छोराछोरीले त्यति साह्रो माया मार्दैन होला। त्यही हो, तपाईँहरू मेरो आमाहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, मेरो बाउहरू हुनुहुन्छ, मेरो बाजेहरू तपाईँहरू हुनुहुन्छ। हामी छोरा नाति पनातिहरू अब तपाईँहरूले के कुटे पनि, माया गारे पनि, माया गरे पनि, जे गरे पनि तपाईँहरूकै सम्बु राई हो।
अन्तिममा मेगा टेलिभिजन हेरेर बस्नुभएका साथै युट्युब च्यानल पूजा फिल्म्स हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
यतिन्जेलसम्म जुन एउटा भ्रमित कुराहरू, जातीय रङहरू अथवा आरोप प्रत्यारोप जुन लगाइयो, ती सबै कुराहरूमा जे जस्तो कसैको मनमा पीडा भएको भए हाम्रो कारणले होइन कि यो कारणलाई चाहिँ अरूतिर मोडिएको कारणले त्यस्तो भए तापनि तपाईँहरूले दुःख मन नगरिदिनुहोस्, मन खिन्न नबनाइदिनुहोस्। हामी गीत सङ्गीतको विषयमा हाम्रो सानो तर्क वितर्क, मेल अमेल बिमेल, तितो पिरो टर्रो अमिलो चर्को भएको थियो होला, तर त्यसलाई पनि मिठो गुलियो लड्डु रसदाना रसभरी जस्तो हामीले मिलाइसक्यौँ होइन। काँडै काँडा थियो, अब फुल फुलिसक्यो। त्यो फुल फुलेको सुगन्ध सुन्दरतालाई तपाईँहरूले माया गरिदिनुहोस्। होइन, प्रकाश भाइको उन्नति प्रगतिप्रति मेरो सधैँभरि हार्दिक बधाई शुभकामना छ र तपाईँहरूले जुन स्नेह दिनुभएको छ प्रकाश भाइलाई, अब मलाई माया गर्नुभएको छ, गाली गर्नुभएको छ, त्यो गाली पनि लाखै छ, माया पनि लाखै छ। हाम्रो कुरा मिलिसक्यो, अब कुनै समस्या छैन, हामीलाई पनि लाखै छ। यही भन्न चाहन्छु। मेगा टेलिभिजनलाई धेरै धेरै धन्यवाद, पूजा युट्युबलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। नमस्कार।
हाम्रो तर्फबाट पनि तपाईँको जीवनमा उज्जवल भविष्यको कामना, साथै प्रकाश सपुतज्यूको पनि, र तपाईँहरू आगामी दिनहरूमा मित्रताको भावनामा हिँड्नुहोला, यही नै शुभकामना।
हवस्, thank you. होइन, मित्रताको भावना त हामीसँग छँदै नै छ र हिजो पनि थियो। अलि बसहरू चर्की चर्का हुँदाखेरि बाहिर धेरै चर्किएको थियो, भित्र हाम्रो एकदम सफ्ट थियो, नरम थियो। वार्तामा हामी सँगै चिया खाजा खाँदै गफ गरिरहेको थियौँ होइन। अब जे भए पनि हामी सबैको एउटा चाहिँ नि जित भएको छ होइन। स्रष्टा सर्जकहरूको नामहरू सिर्जनाहरू सुरक्षित हुन्छ भन्ने हामीले विश्वासका साथ यो अभियानमा हामीले सफलता पाएका छौँ। सबैको जित भएको छ। यहाँ सम्बु राई र प्रकाशको मात्रै होइन कि सबै स्रष्टा सर्जक आउने भएको भइसकेकोहरूको पनि जित छ, सफलता छ। धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much. दर्शकवृन्द, बुझिसक्नुभयो प्रकाश सपुत र सम्बु राईको जुन विवाद थियो त्यो मिलिसकेको कुरा जस्ताको तस्तै हामीले सम्बु राईज्यूको आवाजबाट सुनायौँ। साथै मेगा टेलिभिजन पूजा फिल्म्स हेर्नका लागि अनुरोध गर्दै यो स्थलगत रिपोर्टिङबाट बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।